बधाई छ सबभन्दा पहिला विभागीय टिम विरुद्ध जित, गण्डकीको पहिलो जित हिस्टोरिक नै भनौँ आजको होइन, कस्तो महसुस भइरहेको छ?
हजुर, thank you. एकदम पहिलो जित भन्दा पनि लास्ट टाइम पनि हामी दुईवटा पिएम कप एपिएफसँग एउटा ड्र खेलेको थियौँ होला, एउटा एक रनले हार्न पुगेको थियौँ भने अरू टुर्नामेन्टहरू अब एमएम कप, केपी ओली कपमा हामीले हराएको थियौँ र हामीलाई त्यो कन्फिडेन्स एउटा मनमा मोरल्ली भित्र पनि एज अ टिममा बुस्ट त्यो पनि थियो कि जस्तो हामीले ब्याक अफ the time हामीले गरिरहेको कुरा हो यो, हामीले सक्छौँ भन्ने एउटा ऊ थियो, हामीमा कन्फिडेन्स थियो र जुन हिसाबले हामीले खेल्यौँ as a unit, batting, bowling, fielding wise brilliant थियो आज।
सो आज चाहिँ योजना के थियो? आजको 20 ओभरको म्याच पनि थियो होइन, त्यसले गर्दा अझै सहज हुन्छ जस्तो पनि लागेको थियो।
हजुर, मेन भनेको सर्ट ओभरको म्याच थियो। अनि त्यसमा चाहिँ अब कस्तो थियो भने चाहिँ म्याक्सिमम् हाम्रो केटाहरू रेगुलर ओडिआई T20 खेलिरहेकोहरू पनि थियो। अनि क्लियर थियो सिनारियो, T20मा कसरी बलिङ गर्ने, कसरी ब्याटिङ गर्ने, त्यो सेटअप क्लियर थियो। अनि त्यो क्लियरमा गर्दाखेरि एउटा प्लान थियो कि अब हामीले विकेट राम्रो खेलिरहेको थियो, राम्रो खेलेको हिसाबले गर्दाखेरि जुन 150 हामी जुन बोर्डमा गर्न सक्यौँ भने हामीसँग लेफ्ट आर्म स्पिनर राम्रो थियो, चारवटा लेफ्ट आर्म स्पिनर थियो। सो त्यो लेफ्ट आर्म स्पिनरहरूले चाहिँ त्यो हामीलाई दिन सक्छ भन्ने एउटा कन्फिडेन्स पनि थियो आफूमा। र पछि जुन विकेटले खेलिरहेको थियो, हल्का बल रोकिरहेको थियो, घुमिरहेको थियो, पछि त्यो हिसाबले गर्दा स्पिनरले जुन बलिङ फाल्यो अप्पु र सिभिलले एकदमै राम्रो बलिङ।
अब लिड गर्नुभएको छ होइन, यो जित चाहिँ अब गण्डकी प्रदेशको लागि हुन त पिएम कपमा चाहिँ पहिलो जित नै हो विभागीय टिम विरुद्ध। सो कति महत्त्व राख्छ यो जितले तपाईँहरूको टिमले?
हजुर, जुन गोल लिएर आएको थियौँ हामी, अब हाम्रो आज लास्ट म्याच थियो काठमाडौँमा, यसपछि हाम्रो वीरगन्जमा अब 5वटा प्रदेशहरूसँग म्याच छ र हाम्रो गोल थियो एटलिस्ट हामी यहाँ एउटा विन लगेर त्यो कन्फिडेन्स क्यारी गरेर जाउँ। त्यसपछि उहाँ गएर जुन हिसाबले हामी वीरगन्जमा खेल्छौँ त्यहाँ आज यहाँबाट विन लगेर गयौँ भने पछि हामीलाई त्यो कन्फिडेन्स पनि क्यारी गर्न सजिलो हुन्छ र त्यो कन्फिडेन्स क्यारी गर्दा हामी त्यहाँ राम्रो जितहरू निकाल्यौँ भने हामीलाई फेरि अझ माथि फर्दर पोजिसनमा आउन सजिलो हुन्छ भन्ने कुरा भइरहेको थियो र आज त्यो जितले गर्दा एकदम कन्फिडेन्स टिममा।
अब ओभरकास्ट कन्डिसन थियो, त्यसमा पहिलो ब्याटिङ गर्नुभयो भने 150 बनाउनु भयो, त्यो कतिको ढुक्क हुनुहुन्थ्यो कि हामी रोक्न सक्छौँ भनेर?
योमा चाहिँ ओभरअल कन्डिसन अब म्याक्सिमम् हामी पोखराको छौँ, अब पोखरामा यस्तो कुरा यस्तो चिजहरू भइरहेको छ, क्लाइमेटहरू म्याक्सिमम् म्याच खेल्दाखेरि बादल आउने जाने त भइरहेको छ। अनि हामी क्लियर थियौँ, पहिला ब्याटिङ गरौँ, ब्याटिङ गरेपछि राम्रो बोर्ड टोटल बोर्डमा सेट गऱ्यौँ भने जुन हिसाबको हाम्रो स्पिन एट्याक छ, पहिलेदेखि नै राम्रो स्पिन एट्याक छ, यो माथि अहिले फेरि अन्डर 19को दुईवटा सिबिन र अपराजित जुन हिसाबले उनीहरू एक्सपिरियन्स लिएर आएको थियो, यो विकेटमा यो ग्राउन्डमा चाहिँ उनीहरू बढी खेल्थ्यो, लास्ट वर्ल्ड कप क्वालिफाई पनि ग्राउन्डमा खेल्थ्यो 19को, त्यो हिसाबले उनीहरू एक्सपिरियन्स पनि थियो र उनीहरूलाई ब्याक गर्दाखेरि जुन हिसाबले उनीहरूले पर्फर्मेन्स दियो त्यो नै एकदम राम्रो थियो।
अब गण्डकी टिमको भविष्य कस्तो देख्नुहुन्छ? दुई तिनजना अन्डर 19बाट आएको खेलाडी पनि छन्, अर्जुन कुमाल, तपाईँ आफै हुनुहुन्छ, सुभाष भण्डारी होइन, एक्सपिरियन्स पाँच छजना क्रिकेटरहरू एकदम एक्सपिरियन्स छ होइन, सिप्रिन हुनुभयो होइन, अपराजित आज राम्रो प्रदर्शन, यो टिमको भविष्य कस्तो देख्नुहुन्छ?
हजुर, मेन त अब जुन हामीलाई प्रदेशले अब एउटा चिज ब्याक गरेर राख्नु भएको छ योपालि, अब प्रदेशले जुन हाम्रो पर्फर्मेन्स राम्रो भएर प्रदेशले अब हामीलाई एउटा स्पोन्सरहरू पनि छ हाम्रो, अनि जुन हिसाबले प्रदेशले योपालि हाम्रो सिलेक्सन म्याचहरू म्याच बढी दिनुभएको थियो, त्यसपछि हामी पहिला जस्तो भन्दा आज 5-7 दिन क्याम्प गरेर आएको थियौँ, 24 बेस 25 25जनाको। अनि त्यो हिसाबले गर्दाखेरि जुन क्याम्पदेखि नै केटाहरू खेलिरहेको थियो, जुन हिसाबले उनीहरू आइरहेको थियो र उनीहरू यङ पनि छ, अनि त्यसपछि यङ प्लस अलि एक्सपिरियन्स पनि छ, किनकि अब दुई तिनजना 19 खेलिरहेको छ भने चाहिँ अब सुभाष, डुम्रे, अर्जुन अन्डर 19 वर्ल्ड कप खेलेको भएको हुनाले पनि अनि उनीहरू पनि एक्सपिरियन्स छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ तिनीहरूको मिश्रण र पछि अहिले नयाँ फेसेसहरू पनि त तिन चारजना जस्तै आज गौरवले राम्रो ब्याटिङ गर्यो, हामीलाई ओपनिङमा त्यो स्टार्ट दियो, हिजो अस्ति अर्जुनले दिइरहेको थियो। अनि त्यो फर्स्ट म्याच बाहेक ब्याट्सम्यानहरू पनि स्टेप अप गरिरहेको छ र अनि हामीलाई मेन भनेको के थियो भनेपछि जुन हिसाबले हामी ब्याटिङमा अलिक स्ट्रगल गरिरहेको थियौँ, त्यो ब्याटिङमा यदि हामीले राम्रो स्कोर गऱ्यौँ भने हाम्रो बलिङ एट्याकले चाहिँ कुनै पनि टार्गेट डिफेन्ड गर्न सक्छ भन्ने कन्फिडेन्स छौँ र त्यो कन्फिडेन्स हामी यहाँबाट पनि उहाँ क्यारी गरेर जान सोच्छौँ।
हुन्छ, बधाई।